हर्क साम्पाङले गृहमन्त्री सुधन गुरुङको राजीनामा मागेका थिए। हो साथीहरू, हर्क साम्पाङले भनेका थिए कि गान्द्रङ गुन्द्रुङ केही कुरा नगरिकन राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्नुहोस् भनेर अस्ति भर्खरै मात्रै स्ट्याटस लेखेका थिए। अन्ततोगत गएर गृहमन्त्री सुधन गुरुङले आज राजीनामा दिएका छन्। साथीहरू, के हर्क साम्पाङले भनेकै आधारमा राजीनामा दिएका हुन् त उनले, कि किन राजीनामा दिए त साथीहरू? हेर्नुहोस् है, उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ। म सुधन गुरुङ मिति 2082 चैत्र 13 गतेदेखि गृहमन्त्रीको जिम्मेवारीमा इमान्दारितापूर्वक काम गर्दै आएको छु। पछिल्ला दिनहरूमा नागरिक स्तरबाट मेरो सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी, जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो लागि पदभन्दा ठूलो कुरा नैतिकता हो र जनविश्वासभन्दा ठूलो शक्ति कुनै हुँदैन। आज देशमा सुशासन, पारदर्शिता र जवाफदेहिताको माग गर्दै उठिरहेको जेनजी आन्दोलनले पनि यही सन्देश दिएको छ। सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ। मेरो 46 जना भाइ बहिनीहरूको रगत र बलिदानको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाफ नैतिकता हो। त्यसैले मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। मैले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको छु। अब मेरो अपिल छ, प्रिय सञ्चारकर्मी मित्रहरू, आम नेपाली दाजुभाइ, दिदीबहिनी र युवाहरू, यदि हामी साँच्चै परिवर्तन चाहन्छौँ भने सत्य, इमान्दारी र आत्मशुद्धिको बाटोमा सधैँ सबै उभिनुपर्छ, उभिनै पर्छ। कति मिडियाकर्मी साथीहरूको कहाँ कहाँ स्विट सेयर छ, बिस्तारै आउला। राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिक साहस पनि देखाउन सक्नुपर्छ भनेर चाहिँ यहाँनिर आइरहेको छ। For my country and for the respect of your security force and for the youth of Nepal भनेर उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ भर्खरै मात्र। हेर्नुहोस् है, गृहमन्त्री सुधन गुरुङको राजीनामा माग भइरहेको थियो साथीहरू। सेयर लगानीमा चाहिँ सुधन गुरुङको पनि साँठगाँठ रहेको के के यस्तै किसिमका चाहिँ नि समाचारहरू आइरहेका थिए र नैतिकताको आधारमा सुधन गुरुङले चाहिँ नि के छ भन्दाखेरि राजीनामा दिनुपर्छ भन्ने कुराहरू गरिराखेका थिए। हर्क साम्पाङले पनि गृहमन्त्री सुधन गुरुङको राजीनामा माग गरेका थिए र हेर्नुहोस् त, संयोग हो कि के हो त यो, हर्क साम्पाङले राजीनामा माग्ने बित्तिकै सुधन गुरुङको राजीनामा आयो। यो के कारणले भयो साथीहरू? हेर्नुहोस् है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ सुधन गुरुङले राजीनामा दिएका छन् अहिले गृहमन्त्री। अब यो के छ भन्दाखेरि विश्वासको एउटा चाहिँ नि जनविश्वास चाहिँ जो राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको थियो, बहुमतको सरकार गठन गरेको थियो, तर नयाँ पात्रहरू बिचमा पनि यी विभिन्न किसिमका चाहिँ नि हेर्नुहोस् त लालछनाहरू लागिरहेको छ, आरोपहरू लागिरहेको छ। पुराना राजनीतिक दलका नेताहरूलाई पनि यही किसिमको आरोपहरू लागिरहन्थ्यो र चाहिँ प्रश्नहरू उठाइरहन्थ्यो। तर नयाँ नेतृत्व भनिएका जति पनि युवा नेताहरू छन् उनीहरूको विषयमा पनि चाहिँ नि यस्ता किसिमका नै विभिन्न किसिमका लफडाहरू आइपर्दै गर्दाखेरि जुन जोगी आए पनि कानै चिरेको त होइन भन्ने खालको उखान सम्झना आइरहेको छ। हेर्नुहोस् है, अब हेर्नुहोस् त, तपाईँले देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि सहकारी ठगको आरोप लागेको छ। हुन त त्यो पुष्टि भएको छैन, तर पनि एक किसिमको त्यो आरोपले गर्दाखेरि सामाजिक सञ्जालमा मात्र होइन सबैले हेर्ने दृष्टिकोण नै चेन्ज भएको छ। हेर्नुहोस् है, हेर्नुहोस् त, रवि लामिछानेलाई सकारात्मक दृष्टिकोणबाट हेर्ने मान्छेहरूले त रवि लामिछानेलाई फसाइयो भन्ने कुराहरू पनि रहेको छ। तर पनि रवि लामिछानेको विषयमा नकारात्मक सोच्ने र रवि लामिछानेलाई गलत तरिकाले हेर्ने नजर के छ भन्दाखेरि उनको त्यो प्रमाणित नभइसकेको सहकारी ठगको जुन आरोप छ त्यसलाई नै सत्य मानेर रवि लामिछानेले सहकारी ठगे भन्ने खालको चाहिँ कुराहरू पनि सामाजिक सञ्जालमा गरेको सुनिन्छ साथीहरू। हुन त अहिले नै सुधन गुरुङलाई दोषी हो या होइन भन्न सकिने अवस्था भन्ने छैन। यसको चाहिँ एकदम सत्य तथ्य छानबिन हुनुपर्छ, पारदर्शी ढङ्गबाट छानबिन हुनुपर्छ कि यो अब प्रतिशोधकै कारणले गर्दाखेरि यस्तो भएको हो भने चाहिँ यो कुराहरू स्पष्ट ढङ्गबाट छानबिन भएर आउनुपर्छ र दोषी हो भने दोषी उप चाहिँ कानुनले जति सजाय दिने हो त्यति सजाय भोग्नु पनि पर्छ र यदि चाहिँ दोषी होइन भने चाहिँ र यसरी आरोप मात्रै लगाउने र चाहिँ कसरी हुन्छ पदबाट चाहिँ बर्खास्त गराउनको लागि अथवा चाहिँ नैतिकताको प्रश्न उठाउनको लागि अथवा चाहिँ जसरी हुन्छ क्यारेक्टरमा दाग लगाउनको लागि मात्रै चाहिँ यो किसिमको आरोप प्रत्यारोप गरिएको छ भने यो कुराहरू गलत हो साथीहरू, हेर्नुहोस् है। र अब अस्ति पत्रकार सम्मेलन पनि गरेका छन् हर्क साम्पाङले। 33 बुँदे चाहिँ मागहरू पनि चाहिँ प्रधानमन्त्री समक्ष लगिएको छ भन्ने कुराहरू रहेको छ र हर्क साम्पाङ गृहमन्त्री बन्दैछन् है भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। हेर्नुहोस् साथीहरू, हुन त अब यो सामाजिक सञ्जाल पनि एक किसिमको चाहिँ एउटा सूचनाको स्रोत जस्तो पनि हुँदो रहेछ, किनकि सामाजिक सञ्जालमा छास्सा छुस्सा कुरा उठि नै सके पछाडि लगभग लगभग त्यो प्रमाणित हुँदै आइरहेको छ। जस्तै अहिले सुधन गुरुङको विषयमा पनि के भइरहेको छ भन्दाखेरि चाहिँ राजीनामा दिन्छन् सुधन गुरुङले, राजीनामा दिनुपर्छ, राजीनामा दिँदैछन् भन्ने कुराहरू अस्तिको दिनदेखि नै चाहिँ आइराखेको थियो, चाहिँ त्यहाँ छलफल भइराखेको छ भन्ने कुराहरू आइरहेको थियो। तर के छ भन्दाखेरि आज अन्ततोगत गएर राजीनामा दिए साथीहरू। अब हर्क साम्पाङ गृहमन्त्री बन्दैछन् भन्ने खालको चाहिँ पोस्टहरू पनि सामाजिक सञ्जालमा आइरहेको हामी देख्न सकिन्छ। हेर्नुहोस् है, पत्रकारले अब तपाईँ गृहमन्त्री बन्दै हुनुहुन्छ हो भनेर पनि प्रश्न गरेको हामीले सुनिरहेका थियौँ। कतै अब हर्क साम्पाङ गृहमन्त्री त हुँदैनन् साथीहरू, के लाग्छ तपाईँलाई त्यो पनि लेख्नु होला है साथीहरू, किनभने सम्भावना त छ। हेर्नुहोस् साथीहरू, किनभने बहुमत त पुगेको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, तर दुई तिहाई पुर्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिटको आवश्यकता छ। हेर्नु साथीहरू, एकै सिटको भए पनि आवश्यकता छ। त्यसो भएको कारणले अब उपसभामुख त राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरेर चाहिँ संस्कृति पार्टीका रुबी कुमारी ठाकुर भइसकेका छन्, मतलब सरकारमा प्रवेश त भइसकेको छ। हेर्नु साथीहरू, अब भनिसके पछाडि अब बहुमत चाहिएको छ होइन, दुई तिहाई बहुमत त भइसकेको छ, दुई तिहाई त चाहिएको छ फेरि। त्यसो हुनाले गर्दाखेरि नयाँ राजनीतिक पार्टीलाई लिँदाखेरि हर्क साम्पाङलाई नै लिने त कतै होइनन् र चाहिँ गृहमन्त्री दिने त होइनन् भन्ने चाहिँ आशंकाहरू पनि आइरहेको छ। त्यो किसिमको अपेक्षा पनि कतिको छ। फेरि हर्क साम्पाङ गृहमन्त्री भइदिए हुन्थ्यो भन्ने खालको कुराहरू पनि आइरहेको हामी सुन्छौँ, कहीँ कतै सामाजिक सञ्जालमा त्यो कुराहरू उठिरहेको छ। र पछिल्लो समयमा तपाईँले देख्न सक्नुहुन्छ हर्क साम्पाङले चाहिँ जो संसद भवनमा उनले बोलेका कुराहरू छन् ती कुराहरू एकदमै व्यवहारिक र शालीन ढङ्गबाट प्रस्तुत भए भन्ने कुराहरू छ। र बालेन शाहको भेट, रवि लामिछानेको भेटले गर्दा पनि सरकारमा कतै संस्कृति पार्टी जाने त होइन भन्ने खालको चाहिँ नि एउटा शङ्का पनि मान्छेले व्यक्त गरिरहेका छन् र भनी पनि रहेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टी र संस्कृति पार्टीको गठबन्धनमा सरकार निर्माण भएको खण्डमा साँच्चीकै राम्रो हुनेछ, नेपालमा साँच्चीकै नै राम्रो काम हुनेछ है भन्ने खालको चाहिँ अपेक्षा पनि मान्छेले चाहिँ राखिरहेका छन्। हुन त यो चुनाव अगाडि नै हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने लगायतका जति पनि नयाँ नेतृत्वहरू छन्, नयाँ अनुहारहरू छन् राजनीतिमा आएका, ती सबै मिल्दिए हुन्थ्यो नि, गोपी हमाल पनि मिल्दिए हुन्थ्यो, महावीर पुन जस्ता व्यक्तिहरू मिल्दिए हुन्थ्यो भन्ने खालको एउटा अपेक्षा चाहिँ जनतामा थियो र त्यो अपेक्षा त पुरा भएन र चुनाव पनि भयो। चुनाव भइसके पछाडि एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा बहुमतको सरकार बनाउने गरी, जुन सरकारमा जाने गरी चाहिँ जनताले म्यान्डेट पनि दिए र त्यो ठाउँमा पुर्याए, तर दुई तिहाई अलिकति पुग्न सकेन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि दुई तिहाई पुर्याउनको लागि पनि चाहिँ एउटा पार्टीलाई तान्नै पर्नेछ, एकजना या दुईजना सांसद तान्नै पर्नेछ। त्यसो भएको कारणले गर्दाखेरि जुन संस्कृति पार्टी 7 सिट ल्याएर राष्ट्रिय पार्टी बन्दै चाहिँ नेपालको चाहिँ नि केन्द्रीय राजनीतिमा चाहिँ छलाङ मारेको छ। त्यो भएको सन्दर्भमा चाहिँ पक्कै पनि चाहिँ संस्कृति पार्टीलाई कतै जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले तानेर सरकार बनाउने त होइन भन्ने खालको चाहिँ कुराहरू पनि अहिले छलफल वस्तु किसिमले पनि भइरहेको हामीले देखिरहेका छौँ साथीहरू। अब हुन त हर्क साम्पाङ सरकारमा नजाने भन्ने खालको चाहिँ कुराहरू गरिरहेका छन्, तर सरकारलाई सपोर्ट भन्ने गर्नुपर्छ भन्ने खालको कुरा पनि उनले गरिरहेका छन्। त्यसो भएको सन्दर्भमा जाने सम्भावना पनि छ है भन्ने खालको पनि कुराहरू आइरहेको छ। कतै जाने त होइनन् भन्ने पनि छ फेरि। अब त्यसो हुँदै गर्दाखेरि चाहिँ अहिले यतिखेर हर्क साम्पाङ सरकारमा गएर गृहमन्त्री चाहिँ सम्हाल्ने अवस्था पो हुन्छ कि भन्ने खालको कुराहरू रहेको छ। अब यहीँ पोस्ट पनि आएको छ, सुधन गुरुङलाई हटाएर गृहमन्त्रीको पद हर्क साम्पाङलाई दिए कस्तो हुन्थ्यो होला सोच्नुहोस् त भनेर यहाँनिर चाहिँ नि फेरि यसरी सामाजिक सञ्जाल फेसबुकमा यसरी पोस्ट पनि आइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि यतिखेर चाहिँ हर्क साम्पाङलाई कतै गृहमन्त्री दिने त होइनन् भन्ने खालको एउटा चर्चा पनि आइरहेको छ। प्रधानमन्त्री शाहको सचिवालयका अनुसार पार्टीका तर्फबाट अर्को नाम सिफारिस नभए गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीले नै राख्ने भएका हुन् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यहाँनिर यस्तो किसिमको पोस्ट पनि आइरहेको छ। अब कि अर्को चाहिँ अब सिफारिस नभएमा प्रधानमन्त्री र गृहमन्त्री चाहिँ बालेन शाहले नै चलाउने पो हो कि भन्ने खालको कुराहरू पनि आइरहेको भन्ने आयो साथीहरू, हेर्नुहोस् है। अब यस्तो कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा, विभिन्न किसिमका पोस्टहरू, विभिन्न किसिमका चाहिँ कुराहरू त आइ नै रहन्छ, किनभने सामाजिक सञ्जाल हो, यहाँनिर चाहिँ विचार अभिव्यक्तिको स्वतन्त्रता सबैलाई छ। त्यसो भएकोले आफ्नो विचारहरू सामाजिक सञ्जालमा लेख्नु कुनै नौलो कुरा भएन। तर अब यो पनि एउटा स्रोतको रूपमा चाहिँ पक्कै पनि हुने रहेछ, किनकि सामाजिक सञ्जालमा जति पनि पोस्टहरू आइरहेका छन्, केही न केही स्रोतबाट काहीँ न काहीँबाट चाहिँ एउटा चाहिँ जानकारी भएर नै आएको जस्तो पनि देखिन्छ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ कि सामाजिक सञ्जाल फेसबुकमा चाहिँ यहाँनिर चाहिँ लोकतन्त्र जिन्दाबाद भनेर फेरि हर्क साम्पाङले यहाँ भर्खरै एउटा चाहिँ नि लाइभ यहाँनिर आइराख्नु भएको छ, हेर्नुहोस् है। अब यहाँ गृहमन्त्रीको
पेज उडाउनेहरूलाई पनि धन्यवाद छ।
पेज उडाउनेलाई धन्यवाद भन्दै आइराख्नु भएको छ। अब किनभने हर्क साम्पाङको फेसबुक पेज पनि अहिले चाहिँ के छ भन्दाखेरि सस्पेन्ड भएको छ। अब यो फर्किने कुराहरू पनि छ साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि अब यो फर्किन्छ या फर्किँदैन त्यो चाहिँ अब हेर्न केही दिन बाँकी नै छ अझै, होइन? तर पनि हर्क साम्पाङको पेज फर्किन्छ भन्ने आशा चाहिँ धेरैले गरिरहेका छन्। र अब अन्य कुराहरू चाहिँ त्यही हो, अहिलेको लेटेस्ट जानकारी भनेको गृहमन्त्री सुधन गुरुङले राजीनामा दिए भनेर उहाँले पोस्ट गर्नुभएको छ। र उहाँले चाहिँ नि प्रधानमन्त्री बालेन शाहलाई 33 बुँदे चाहिँ नि बुँदाहरू चाहिँ पेश गरेको छु भनेर चाहिँ भन्नुभएको छ। त्यो बुँदाहरू के के हुन् भन्ने कुरा त उहाँले चाहिँ सामाजिक सञ्जाल फेसबुकमा लाइभमा पनि उहाँले बताइसक्नु भएको छ। र महाकालीमा समेत पुल थाप्ने पहल हिजो प्रधानमन्त्रीलाई समेत भनिसकेको छु भनेर एउटा पत्र उहाँले लेख्नु भएको छ। प्रस्तुत विषयमा हाल दार्चुला ब्यास 2 दुम्लिङमा त्यहाँका स्थानीयवासीहरूलाई बजार, अस्पताल र विद्यालय जान महाकाली नदीमा झोलुङ्गे पुल निर्माण गर्नुपर्ने अति आवश्यक देखिएकोले पारीपट्टि भारतको भूभाग पर्न जाने हुँदा भारत सरकारलाई सोधेर सम्बन्धित सबै निकायहरूसँग समन्वय गरिदिन अनुरोध छ। सो पुल नहुँदा तुइन तरेर महाकाली तर्नुपर्ने बाध्यता रहिआएको र सो क्रममा वर्षेनी ज्यान जाने गरेको तितो यथार्थ अवगत गर्दै जतिसक्दो चाँडै त्यस भेगमा स्तरीय सडक निर्माण गर्ने कार्य समेत गर्नुपर्ने तर्फ सरकारको ध्यानाकर्षण गराउँदछु। धन्यवाद। बोधार्थ सम्माननीय प्रधानमन्त्रीज्यू, हर्क साम्पाङ अध्यक्ष, संस्कृति पार्टी, माननीय सुनसरी क्षेत्र नम्बर 1 भनेर चाहिँ नि यहाँनिर उहाँले चाहिँ प्रधानमन्त्रीलाई दार्चुलाको ब्यासमा पुल बन्दै गरेको र महाकाली नदीमा समेत पुल लगाउन र त्यहाँको सडक विस्तार गर्नको लागि पनि चाहिँ नि उहाँले पत्र पठाउनु भएको देखियो, हेर्नुहोस् है साथीहरू। र चाहिँ हर्क साम्पाङको जुन जति पनि भिजनहरू छ त्यो पनि प्रधानमन्त्रीले केही कुराहरू अवलम्बन गरे भन्ने खालको कुराहरू पनि आइरहेको छ र अन्य कुराहरू पनि आइरहेको छ। संविधान संशोधनको प्रस्तावमा हामी प्रत्यक्ष कार्यकारी र पूर्ण समावेशी समानुपातिक राज्य प्रणालीको प्रस्ताव अघि सार्नेछौँ भनेर चाहिँ नि लेख्नु भएको छ है। प्रत्यक्ष कार्यकारीको पनि चाहिँ कुराहरू हर्क साम्पाङले योभन्दा पहिला पनि उठाउनु भएको थियो र चाहिँ आज पनि यो कुराहरू उठाउनु भएको छ, हेर्नुहोस् है। अब 33 बुँदाहरू हर्क साम्पाङको के के छन् भन्ने कुराहरू यहाँनिर चाहिँ आइरहेको छ। यो कुराहरू उहाँले लाइभमा पनि भन्नुभएको छ। खैर यो सम्बन्धी म छुट्टै अर्को भिडियो बनाउने छु। उहाँले चाहिँ नि 33वटा बुँदाहरू यहाँ उल्लेख गर्नुभएको छ र के के रहेको छ, खानेपानी, शिक्षा, स्वास्थ्य होइन लगायतका विभिन्न चाहिँ विषयहरूमा के के कुराहरू उल्लेख गर्नुभएको छ, के के प्रस्तावहरू छन्, ती विषयमा म छुट्टै भिडियो बनाउने छु। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भनेर एउटा पोस्ट गर्नुभएको छ, हेर्नुहोस् है। हर्क साम्पाङको यो नयाँ पेजबाट मैले लिइरहेको छु, जानकारी गराइरहेको छु तपाईँलाई। आज भएको भेटमा केही उपलब्धि भएका छन्, जय देश भनेर लेख्नु भएको छ। यस्तै गरेर अन्य विषयहरूमा केही ठुलो ठुलो हुन्छ है भनेर लेख्नु भएको छ। कुन सन्दर्भमा लेख्नु भएको हो यो हेर्न बुझ्न सकिएन, उहाँले लेख्नु भएको छ। जे होस्, अब यहाँनिर चाहिँ देश कसले बनाउँदो रहेछ भनेर चाहिँ एउटा भिडियो क्लिप पनि उहाँले पोस्ट गर्नुभएको छ, हेर्नुहोस् है। अब सुदनलाई मन्त्रीबाट हटाएर छानबिन गर्दा आफ्नो पनि पोल खोलिने डर छ बालेनलाई भनेर यहाँ फेरि अर्को आइराखेको छ, हेर्नुहोस् है। यो विषयमा पनि कुराहरू आइराखेको छ चाहिँ कि सुधन गुरुङलाई पदमुक्त गर्दै गर्दाखेरि चाहिँ बालेन शाहको पोल पनि खोलिने डर छ भनेर सामाजिक सञ्जालमा पनि यो किसिमको चाहिँ कुराहरू आइराखेको छ, हेर्नुहोस् है। शङ्कै शङ्का उपशङ्का यति धेरै छ कि चाहिँ के छ भन्दाखेरि विश्वास गर्ने विश्वासिलो पात्र नै कोही हो कि छैन कि भन्ने खालको एउटा चाहिँ नि त्यो किसिमको भाष्य छ अहिले, हेर्नुहोस् है। एउटा के छ भन्दाखेरि विश्वास गरेको पात्र होइन, मन पराइएका पात्रहरू कोही नै गल्तीहरू आइराख्दाखेरि, विभिन्न किसिमका काण्डहरू आइराख्दाखेरि चाहिँ यो पत्याउनै गाह्रो हुने अवस्था पनि, फलानाले यसो गर्यो होला र भन्ने खालको पनि हुन्छ। र अहिलेको सन्दर्भमा विश्वासिलो पात्रको रूपमा हर्क साम्पाङलाई धेरै मान्छेहरूले अहिले समर्थन गरिरहेको पनि देखिन्छ। हेर्नुहोस् है, कि उनले बोलेपछि पुर्याउँछन् र गल्ती गर्दैनन्, भ्रष्टाचार गर्दैनन् भन्ने एउटा मान्छेको एउटा के छ भन्दाखेरि बुझाइ छ। हर्क साम्पाङप्रतिको बुझाइ चाहिँ यस्तो रहेको छ। अहिले सामाजिक सञ्जालमा जताततै हेर्न सक्नुहुन्छ, हर्क साम्पाङको जतिसुकै विरोध गरे पनि, हर्क साम्पाङको विरोधै विरोध गरे पनि, तर अन्तमा आएर हर्क साम्पाङको जित भइरहेको छ भन्ने खालको चाहिँ नि बुझाइ मान्छेको अहिले भइरहेको छ। हेर्नुहोस् है, अब दार्चुलामा पुल बनाउँदै गर्दा पनि विभिन्न किसिमका चाहिँ नि आरोप प्रत्यारोप खप्नु परेकै छ, किनकि चन्दाको पनि हिसाब किताबहरू खोजी भइरहेको छ र चाहिँ महाकालीमा पुल बनाउने भनेर चाहिँ घट्टे खोलामा बनायो भनेर पनि घोर चाहिँ त्यसको पनि आपत्ति जनाइरहेको हामीले देखिरहेका छौँ। खैर, हर्क साम्पाङले काम गरिरहेका छन्, सपोर्ट गर्नुपर्छ भन्नेहरूको पनि फेरि जमात राम्रै छ हेर्नु साथीहरू। र एउटा के चाहिँ भन्दाखेरि दार्चुला एउटा अपहेलित जस्तो पनि भइरहेको थियो दार्चुलालाई, होइन? दार्चुलालाई हाम्रो भूभाग चाहिँ नि हो भनेर मान्छेले गर्वका साथ भन्न सकिरहेको अवस्था थिएन चाहिँ। तर अहिले के छ भन्दाखेरि हर्क साम्पाङले त्यहाँनिर चाहिँ पुल, झोलुङ्गे पुल निर्माण गर्दै गर्दाखेरि चाहिँ दार्चुला पनि हाम्रो है, नेपालकै है दार्चुला भन्ने खालको चाहिँ नि कुराहरू आइरहेको छ। त्यहाँ चाहिँ चाइना र चाहिँ भारतले एउटा व्यापारिक नाका खोल्ने अरे भन्ने खालको कुराहरू पनि आइरहँदाखेरि चाहिँ यतिखेर चाहिँ हाम्रो देशको सिमाना व्यवस्थापन गर्नुपर्छ भन्ने खालको कुराहरू प्रश्न उठिरहेको छ। हेर्नुहोस् है, त्यसो भएको कारणले गर्दाखेरि अहिले सामाजिक सञ्जालमा जति पनि कुराहरू उठिरहेका छन् तिनीहरूलाई आंशिक रूपमा यो सत्य हो भन्न सकिने अवस्था चाहिँ पक्कै पनि छ। र यतिखेर जुन अब नयाँ सरकारको जुन विभिन्न किसिमका नीतिहरू आइरहेका छन्, विभिन्न किसिमका घोषणा निर्णयहरू आइरहेका छन्, कतिपय कुराहरू व्यवहारिक देखिएका छन्, कतिपय कुराहरू चाहिँ अव्यवहारिक पनि हो कि भन्ने खालको पनि कुरा छ। त्यसो भएको कारणले गर्दाखेरि अब यसलाई व्यवहारिक रूपमा कसरी निर्णय गर्न सकिन्छ त्यतातर्फ सरकारले ध्यान दिन पर्ने हुन्छ। र चाहिँ एउटा के छ भन्दाखेरि देशका विभिन्न चाहिँ भौगोलिक विकटता, विभिन्न किसिमका समस्याहरू छन्। देश जुन हाम्रो नेपालमा पूर्वी देखि पश्चिमी, उत्तरदेखि दक्षिणसम्मको चाहिँ नि भूभाग, त्यहाँको रहनसहन, त्यहाँको चाहिँ भौगोलिक अवस्थालाई विचार गरेर जुन विकासका मोडलहरू र चाहिँ योजनाहरू निर्माण गर्नुपर्ने देखिन्छ। र हर्क साम्पाङले जुन शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्ने भन्ने प्रस्तावहरू राखेका छन्, त्यो सन्दर्भमा पनि सरकारले सोच्नुपर्छ भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। र अहिले जे भए पनि सञ्जालमा धेरै कुराहरू उठिरहेको छ र चाहिँ बालेन शाहको कामलाई धेरैले चाहिँ अहिले मन पराइरहेका छन्, स्यालुट गरिरहेका छन्। हर्क साम्पाङको संविधानलाई त धेरै मान्छेहरूले पहिलेबाट नै चाहिँ सपोर्ट गर्दै आइरहेको कुराहरू चाहिँ आइरहेको छ। तर बालेन शाहलाई पनि राम्रो नजरले हेरिएको छ पछिल्लो समयमा। दीपक भट्टसँग नाम जोडिएका पुराना सबै नेताहरू भ्रष्टाचारी हुन्, तर तिनै भट्टसँग नाम जोडिएका हामी नयाँ भने चाहिँ सदाचारी हौँ, जय माटो जय देश भनेर फेरि मनोहर ढकालले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, सञ्जालमा यतिखेर सुदन किराँती कुन पार्टीमा जाँदा ठिक होला भनेर यहाँनिर चाहिँ सोध्नु भएको छ। अब हेर्नुहोस् है, उहाँ पनि संस्कृति पार्टीमा आउने हल्ला भने पक्कै पनि आएको छ। समीर तामाङले लेख्नुहुन्छ, अन्तत गृहमन्त्री सुधन गुरुङले राजीनामा दिएको अवस्था तपाईँलाई कस्तो लाग्यो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, गृहमन्त्री सुधन गुरुङको पनि पद चैट भएको छ। यस्तै गरेर के छ भन्दाखेरि असफल बन्यो बिचौलियाहरूको खेल, प्रधानमन्त्री बालेन शाह गृहमन्त्रीको पक्षमा उभिँदा झन बलियो बने गृहमन्त्री सुधन गुरुङ भनेर लेखिएको छ। तर के छ भन्दाखेरि राजीनामा दिइसकेको अवस्था छ, यो अगाडिको कुराहरू रहेको छ। यस्तै गरेर देश धनी नबनुन्जेल म धन कमाउने र धनी बन्ने सोच राख्ने छैन, मेरो सादगी र इमान्दारी नै मेरो जीवनको शक्ति हो, कस्तो लाग्छ तपाईँलाई हर्क साम्पाङको विचार भनेर फेरि यहाँनिर आइरहेको छ। हेर्नुहोस् है, विभिन्न किसिमका विचारहरू, विभिन्न किसिमका अभिव्यक्तिहरू आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यस्तै गरेर थुप्रै पोस्टहरू आइरहँदै गर्दाखेरि धेरैलाई लाग्छ बोर्डर पारी सामान सस्तो छ, नेपालका व्यापारीले लुटिरहेका छन्, तर वास्तविकता फरक छ भनेर स्वर्णिम वाग्ले अर्थमन्त्रीले यसरी लेख्नुभयो, भन्नुभयो भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् है, यस्तै गरेर अन्य पोस्टहरू के छ भन्दाखेरिमा कसको बढी फ्यान रहेछन् कमेन्टबाटै थाहा हुन्छ, ल कमेन्ट गर्नु त भनेर चाहिँ गृहमन्त्री सुधन गुरुङ र हर्क साम्पाङको चाहिँ तस्बिर यहाँनिर आएको छ, भोटिङमा छोडिदिएका छन्। हेर्नुहोस् है, सुधन गुरुङले राजीनामा दिए, ब्रेकिङ न्युज भनेर आइराखेको छ। यहाँनिर कुनै पनि हालतमा गृहमन्त्रीले राजीनामा दिनु हुँदैन, कमेन्टमा यस लेख्नुहोस् भनेर पनि आइरहेको छ। जस सञ्जालमा अहिले चाहिँ धेरै कुराहरू छ। हेर्नुहोस् साथीहरू, अब तपाईँलाई के लाग्छ? हाम्रो चाहिँ के छ भन्दाखेरि सामाजिक सञ्जाल एक किसिमले चाहिँ नि अहिले के छ भन्दाखेरि चर्चा परिचर्चामै छ। सुधन किराँतीले लेखेका छन्, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको साधारण सदस्य समेत नरहने निर्णय गरेको जानकारी गराउन चाहन्छु। करिब 5 महिनाको यस यात्रामा मार्गदर्शन गर्नुहुने आदरणीय नेताहरू, हातेमालो गर्ने सम्पूर्ण साथीहरू तथा कर्मचारीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस अवधिमा प्राप्त अनुभवहरूलाई मैले अमूल्य सम्पत्तिको रूपमा आत्मसात गरेको छु। सङ्गठनसँगको औपचारिक सम्बन्ध र अन्त्य भए पनि आगामी दिनहरूमा आपसी सम्मान, सद्भाव र मित्रवत सम्बन्ध यथावत रहने विश्वास लिएको छु। सधैँ जनसमुदायको भरोसा र शहीदहरूको अधुरो सपनालाई मुटुमा बोकेर जस्तो सुकै परिस्थिति आए पनि देश र जनताको सेवामा समर्पण र समाज रूपान्तरणको यात्राबाट पछि नहट्ने बाचा गर्दछु। मेरो लागि आगामी बाटो सजिलो नहुन सक्छ, तर जनताको विश्वास र शहीदको बलिदानले देखाएको मार्गमा निरन्तर अघि बढिरहनेछु। धन्यवाद भनेर पूर्व माननीय अथवा पूर्व पर्यटन मन्त्री सुधन किराँतीज्यूले पनि यसरी पोस्ट गर्नुभएको छ र प्रगतिशील लोकतान्त्रिक पार्टीबाट चाहिँ नि साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको भन्ने कुराहरू आइरहेको छ। र अहिले उहाँको सन्दर्भमा पनि के छ भन्दाखेरि चाहिँ हर्क साम्पाङको संस्कृति पार्टीमा आउने अरे भन्ने हल्ला आइरहेको छ। र उहाँ मात्रै होइन कि कुलमान घिसिङ पनि आउने भन्ने कुरा आइरहेको छ, गोपी हमाल पनि आउने भन्ने खालको कुराहरू आइरहेको छ भन्ने कुराहरू आइरहेको छ। जो सञ्जालमा यस्तै विषयहरू आज उठान भएको छ। मुख्य कुरा गृहमन्त्रीले राजीनामा नैतिकताको आधारमा दिएका छन्। अब यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ र हर्क साम्पाङका जुन पोस्टहरू छन्, जुन कामहरू छन्, त्यो विषयमा तपाईँ के भन्नुहुन्छ र प्रलोपाबाट साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको भन्ने सुधन किराँतीज्यूको पोस्टलाई कसरी लिनुभएको छ र आज उठेका सम्पूर्ण विषयप्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।